आजको यस पहिलो रिडिङ सोमा उपस्थित हुनुभएकोमा हार्दिक नमस्कार। मेरो नाम मैले डियर टाइम र ह्याप्पी डेमा पढेको बुकमध्ये एउटा बुकको बारेमा भन्न गइरहेको छु। त्यो बुकको नाम हो द टिन सोल्डर। त्यो बुकमा 48वटा पेज छ। त्यो बुक बनाएको मान्छेको नाम हो अश्विन किली हो। अब म ढिला नगरिकन यो बुकको बारेमा भन्न गइरहेको छु। जन्मदिने छोरा भनेर एउटा हजुरबाले आफ्नो छोरालाई भन्नुभयो।
अलि माथि गएर भन्नु।
अनि हजुरबाले आफ्नो छोरालाई टिन सोल्डरको टोय दिनुभयो। अनि यो सोल्डरसित चाहिँ एउटा मात्रै खुट्टा छ भन्नुभयो हजुरबाले। अनि छोराले चाहिँ अनि बुझ्यो। अनि जहिले त्यही खेलाउने कुराहरूसित खेल्थ्यो। खेल्दाखेरि एक दिन राति सब सोल्डरहरू फेरि ब्याग बक्समा हाल्दाखेरि त्यतिखेर एउटा मात्रै खुट्टा भएको सोल्डर हरायो। अनि उसले जहाँ पनि खोज्यो तर भेटेन। ढोकामा आएर अनि हजुरबाले भन्नुभयो कि अब सुत्दा सुत्ने टाइम भयो भन्नुभयो। अनि जब छोरा सुत्यो त्यतिखेर अरू बाँकी खेलाउने कुराहरू चाहिँ रमायो, हाँस्यो, खेल्यो। अनि अरू सोल्डरहरू चाहिँ आफ्नै आफ्नै ठाउँमा नभएर छटपटाइरहेको थियो। अनि त्यो हराएको सोल्डर चाहिँ ब्लक्सहरूको बिचमा थियो। अनि उसले एउटा डललाई हेरिरहेको थियो। अनि हेर्दा हेर्दा पछाडिबाट एउटा स्केरी टोय आएर भन्यो कि उसलाई नहेर भन्यो। अनि उसले हार मानेन। उसले एउटा हातले मन छोएर त्यो डललाई लियो। अनि पछाडि गएर फेरि दुईवटा हातले मन छोयो। अनि पछाडि एउटा स्केरी टोय रिसाएर जास्त भएको थियो। अनि अर्को बिहानपल्ट जब त्यो छोरा उठ्यो त्यतिखेर त्यो सोल्डर भेटाएर अनि झ्यालमा राख्यो। अनि जब टोइलेट गयो त्यतिखेर अरू बाँकी खेलाउने कुरा पनि घबरायो। अनि त्यो स्केरी टोयले भन्यो कि यो फेरि यता आयो भने त लामो सास लिएर त्यो सोल्डरलाई चाहिँ झ्यालबाट बाहिर पठायो। अनि जब ऊ तल खस्यो त्यतिखेर उसको लट्ठीको खुट्टा दुख्यो। दुखेपछि ऊ बिस्तारै भए पनि गयो। त्यति अनि जाँदा जाँदा दुईवटा बच्चाले चाहिँ त्यो सोल्डरलाई देखेर अनि त्यो लिग्यो, लिगेर खेलिरहेको थियो। अनि एउटा बच्चाले सोच्यो कि त्यस अब पुरानो न्युज पेपरले बोट बनाएर पानीमा डुबाउँ भन्यो। अनि एउटा बच्चाले त्यो बोट बनायो, बनाएपछि पानीमा राख्यो। त्यो तैरिरहेको थियो। त्यतिखेर त्यो बच्चाहरू चाहिँ हाँसिरहेको थियो। साइडबाट चाहिँ बिरालोले घुरेर हेरिरहेको थियो। अनि जाँदा जाँदा त्यो बोटमा त्यो सोल्डरलाई बमिट आयो। बमिट अनि त्यो सोल्डर त्यो एउटा होलमा छिर्यो। होलमा छिरेपछि उसलाई गनायो। गनाएपछि जाँदा जाँदा एउटा मुसाले तिमीले पैसा दिनुपर्छ अनि बल्ल तिमी जानुपर्छ भन्यो। त्यसपछि त्यो बोट पुगेन। त्यो बोट जाँदा जाँदा गयो। त्यसपछि उसलाई पनि घर जानु मन थियो। अनि जाँदा जाँदा एउटा घामको प्रकाश आयो। घामको प्रकाशको तल जाँदाखेरि त्यो बोटले पानी पानी।
पानीले त्यो बोटलाई भिजायो। भिजाएपछि डुब्न लाग्दाखेरि त्यतिखेर उसले बचाउ बचाउ भन्यो, तर कहिले पनि बचाएन। अनि पुरै पानीभित्र गइसकेपछि एउटा माछाले देख्यो अनि खाएको थियो। त्यतिखेर माछाले भन्यो कि राम्रै छ, मिठो पनि छ भन्यो। त्यसपछि पुरै पेटभित्र गएपछि त्यो सोल्जर अझै उदास थियो, घर जानु मन थियो। अनि एउटा मान्छेले त्यही माछा समात्यो अनि सेलमा राख्यो। अनि त्यो छोराको हजुरबाले त्यही माछा किन्नुभयो। किनेर अनि घर लग्दाखेरि जब काट्न लाग्नु भएको थियो, त्यो निक्लेर अनि आफ्नो छोरालाई दिनुभयो। अनि छोरा पनि खुसी भयो। अनि फेरि छोरा सुत्दाखेरि अनि त्यो सोल्जरले फेरि त्यो केटीलाई फ्लावर दियो। अनि त्यो केटी पनि फुल लिग्यो। अनि अरू बाँकी खेलाउने कुरा पनि खुसी भयो। अनि त्यो स्प्रिङ बोय चाहिँ रिसाएर छटपटाइरहेको थियो। उसको त्यो स्प्रिङ पनि उडाइरहेको थियो। धन्यवाद।
यो कथा पढेर के सिक्यौ?
यो कथाको
नैतिक, यो कथा पढेर के सिक्यौ? शिक्षा।
मैले यो कथा पढेर मैले सिकेको शिक्षा हो, हामी कहिले पनि रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन। धन्यवाद।
Thank you, thank you, thank you.